यो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण व्यक्ति नगरपालिकालाई हार्दिक बधाई भन्न चाहन्छु। महत्त्वपूर्ण कार्यक्रमको मात्र आयोजना गर्नुभएको छैन, पाठ्यक्रमको प्रारूप तयार गर्नुभएको छ र शिक्षकहरूलाई यो प्रारूपलाई कसरी लागू गर्ने भनेर हाते पुस्तिका समेत तयार गरेर धेरै कामहरू यहाँहरूले प्रारम्भ गरिसक्नु भएको छ। यो बधाई सँगसँगै म अब आगामी दिनको शुभकामना समेत व्यक्त गर्न चाहन्छु र हजुरहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। आजको यस भव्य समारोहमा मलाई आमन्त्रण गरेर यहाँहरूले विचार राख्ने अवसर दिनुभयो, यहाँहरूको विचार सुन्ने अवसर दिनुभयो, सिक्ने अवसर दिनुभयो, यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बनाउने भन्ने आन्दोलनहरू गऱ्यौँ, तर हामीले शिक्षा कस्तो हुने भन्ने बहस कम गर्ने गर्छौँ। सायद हामीले सञ्चार माध्यममा पनि धेरै बहसहरू के सुन्छौँ भन्दा राजनीति कस्तो हुने, नेता कस्तो हुने, देश कता लाने र त्यसको नेतृत्व राजनीतिले कसरी गर्ने भन्ने बहस गर्छौँ। तर शिक्षाले देशलाई कता लैजान्छ भन्ने बहस आज मध्यबिन्दु नगरपालिकाले गरेको छ। हामीले बनाएका पाठ्यक्रमहरूका आधारमा हामी कसरी अगाडि बढ्नुपर्छ, आज समाजमा विकास भएको नैराश्यता, समाजमा निर्माण भएको एक प्रकारको सामाजिक निराशालाई हामीले कसरी अन्त्य गर्ने भन्दा हामीले खुसी दिनुपर्छ। खुसी दिन सकियो भने मात्रै हामीले समाजलाई परिवर्तनतर्फ उन्मुख गर्न सकिन्छ भन्ने एउटा धारणासहित पाठ्यक्रमको विकास गर्नुभएको छ। यो सबैका लागि सिक्ने विषय हो। त्यसैले म फेरि पनि मध्यबिन्दु नगरपालिकालाई हार्दिक बधाईसहित आभार व्यक्त गर्न चाहन्छु। हामी धेरै दुखी किन छौँ? अरूलाई हेरेर दुखी छौँ। हामीलाई लाग्छ हामी तुलना गर्छौँ, दुईटा छोराछोरी छन् भने छोराछोरीलाई पनि एउटा र अर्को बिचमा तुलना गर्छौँ, ऊ जस्तै ऊ भएन भन्ने कुरामा दुखी हुन्छौँ। हामी घरभित्रै दुखी हुन्छौँ। अनि हामी जब बाहिर निस्कन्छौँ उसको जस्तो मेरो भएन भनेर दुखी हुन्छौँ। मलाई लाग्छ जति बेला हामीले खुसी आफैभित्र खोज्न सक्यौँ भने धेरै व्यक्तिहरू हुनुहुन्छ जो हाम्रै समाजमा हुनुहुन्छ, समुदायमा हुनुहुन्छ, धेरै कुरा गुमाउनु भएको छ, तर पनि उहाँहरू खुसी भएर हिँड्नु भएको छ, किनकि उहाँहरूले जीवनलाई बुझ्नु भएको छ। जीवनलाई जीवन चक्रको आधारमा बुझ्न सक्ने गरी हाम्रो पाठ्यक्रम हामीले निर्माण गर्न नसकेका कारण हामी पढेका छौँ, हामीसँग ज्ञान छ भन्ने ठान्छौँ, तर त्यो ज्ञानलाई हामीले जीवनसँग जोड्न सकेका छैनौँ। जीवनसँग जोड्नुपर्छ भन्ने मान्यतासहित विकास भएको यो खुसी पाठ्यक्रम, यो पाठ्यक्रमले दिने विषयवस्तुले भोलि आज हामीले तत्कालीन पनि परिणाम प्राप्त गरिसक्यौँ भनेर भनिरहेका छौँ, तर यसको परिणाम 10 वर्षपछि देखिन्छ। किनभने हामीलाई थाहा छ, हामीले सशस्त्र द्वन्द्वलाई सबैले हामीले अनुभव गरेका छौँ। आज हुर्किरहेको करिब 25-30 वर्षको केटाकेटी, जो आज हिजो केटाकेटी हुनुहुन्थ्यो सशस्त्र द्वन्द्वको बेलामा, आज उहाँहरू 28-29 वर्ष हुनुभएको छ, युवा हुनुहुन्छ। त्यो पुस्ता आज समाजमा व्याप्त छ। मैले यो किन भनिरहेको छु भन्दा द्वन्द्वपछिको समाज कस्तो हुन्छ, द्वन्द्वपछिको शिक्षा कस्तो हुन्छ, द्वन्द्वले निर्माण गरेको मनोभावनालाई हाम्रो शिक्षाले कसरी निर्माण गर्न जानुपर्छ भन्ने कुरामा हामीले कहिल्यै बहस गरेनौँ। हामीले द्वन्द्व समाधान गर्नका लागि राजनीति नै अस्त्र हो भन्ने कुरा मात्रै गऱ्यौँ। द्वन्द्वको मनोविज्ञानलाई अन्त्य गर्नका लागि शिक्षा अस्त्र हो भन्ने कुराको सुरुवात गरेको भए आज हाम्रो समाजमा यो खालको विचलन आउने स्थिति बन्दैन थियो। त्यसैले मैले फेरि पनि यहाँ भन्न चाहन्छु, राजनीतिले नीतिगत नेतृत्व गर्ने हो, तर समाजको नेतृत्व फेरि पनि शिक्षाले गर्ने हो, समाजको नेतृत्व फेरि पनि संस्कृतिले गर्ने हो। त्यो संस्कृति राजनीति कस्तो हुन्छ भन्ने कुराको व्याख्या पनि शिक्षाले गर्ने हो। त्यसैले हामीभन्दा अगाडिको पुस्ता जसले शिक्षा प्राप्त गर्यो उहाँहरूले समाजलाई नेतृत्व गर्नुभयो, राजनीतिलाई नेतृत्व गर्नुभयो। तर आजको पुस्ता जसले के ठान्यो भन्दा हाम्रो सफलता सुख भनेको हाम्रो आम्दानीमा मात्रै छ, हाम्रो सफलता र सुख भनेको हाम्रो भौतिक सम्पत्तिमा मात्रै छ भन्ने कुराको एउटा भाष्य निर्माण भएको छ। त्यो भाष्यलाई बदल्नको लागि यो पाठ्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले ठानेको छु। संविधानले के भन्यो भन्दा धारा 31 ले शिक्षा राज्यको दायित्व हो। शिक्षा राज्यको दायित्व मात्रै भनेको छैन, अनिवार्य र निःशुल्क शिक्षा दिनु सरकारको कर्तव्य हो पनि भन्छ। राज्यको दायित्व भनिरहँदा खास गरी व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तीनटा अङ्ग राज्यका अङ्ग हुन्। त्यसमा पनि कार्यपालिका जसले बनाएको नीति नियम र कानुनलाई कार्यान्वयन गर्नुपर्छ। नीति नियम र कानुनलाई कार्यान्वयन गर्ने दायित्व भनेको कार्यपालिका।
हो। त्यो कार्यपालिकाले जहिले पनि बनेका कानुनको सक्षमताका साथ अवलम्बन गर्दै कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी हो। त्यसैले म आइसके पछाडि हामीसँग भएको निःशुल्क तथा अनिवार्य शिक्षा ऐन, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन भनेर 2075मा हामीले निर्माण गऱ्यौँ र त्यो निर्माण गरेपछि धेरै बहसहरू चले। कहाँ सक्छ त स्थानीय तहमा गए शिक्षा, कहाँ सक्छ त भन्ने ढङ्गका बहसहरू पनि चले। खोइ त सरकारले जिम्मा लिएको भन्ने बहसहरू पनि चले। बहस चल्नु स्वाभाविक हो, किनकि हामी एउटा राज्य संरचनाबाट अर्को राज्य संरचनामा हामी रूपान्तरित भएका थियौँ। सङ्घीय संरचनाबाट एकीकृत संरचना होइन, केन्द्रीकृत संरचनाबाट एकीकृत र सङ्घीय संरचनामा हामी गएका थियौँ। त्यसैले बहस चल्नु स्वाभाविक हो। तर त्यो बहसलाई राज्य तहबाट कसरी सम्बोधन गर्ने भन्ने कुरामा हामीसँग स्पष्टता नभएका कारण धेरै कुराहरूमा समस्या भयो। त्यसैले म आज यहाँको बिचमा भन्न चाहन्छु, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075लाई हामीले लागू गर्नै पर्छ। त्यो लागू गरियो भने हामीले समानतामूलक समाज निर्माण गर्न सक्छौँ, समतामूलक समाज निर्माण गर्न सक्छौँ, विभेदको अन्त्य गर्न सक्छौँ, पढ्न चाहने विद्यार्थीहरू पढ्न पाउने वातावरण तयार गर्न सक्छौँ र राज्य हाम्रो अभिभावक हो भन्ने सोच निर्माण गर्न सक्छौँ। त्यो निर्माण गर्ने, ती सोच निर्माण गर्नका लागि तिनै तहबीचको सहकार्य, समन्वय र सहअस्तित्वको जुन संविधानले व्याख्या गरेको अवधारणा छ, त्यो अवधारणालाई हामीले स्वीकार गर्दै स्थानीय तहको अधिकारलाई कसरी हामीले समृद्ध बनाउने, स्रोत र साधनको विनियोजन सङ्घबाट कसरी गर्ने भन्ने कुरालाई हामीले अभ्यास पनि गरिसकेका छौँ। अहिले 70% बजेट विनियोजन स्थानीय तहमा भएको छ। अघि नै भन्नुभयो, अब हामीलाई सशर्त होइन, हामीलाई समानीकरणमा तपाईँले अनुदान दियो भने अझ हामी त्यसलाई काम गर्न सक्छौँ भन्नुभएको छ। हामीले आउने वर्षमा यो कुरालाई गम्भीरताका साथ लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा सोचिसकेका छौँ। तर हामी जे ऐन बनाउँछौँ, जे नीति बनाउँछौँ, जे नियम बनाउँछौँ, त्यसलाई कार्यान्वयन गर्ने गरी सरकार अगाडि बढ्नुपर्छ, त्यसका लागि प्रतिबद्ध हुनुपर्छ भन्ने कुराका आधारमा मैले यसलाई लागू गर्नका लागि केही खाका तयार गरिसकेको छु। त्यसमा सुझाव लिने अहिले हामीले सुझाव लिइरहेका छौँ, यहाँहरूको पनि सुझावको अपेक्षा गरेको छु। हामीले आजै गर्न सकेनौँ भन्दा पनि केही समयपछि समृद्ध हुँदै त्यसलाई कसरी पूर्ण रूपमा कार्यान्वयन गर्ने, जुन जुन नगरपालिका महानगरपालिकाले आज पनि निःशुल्क शिक्षा सुरु गरिसक्नु भएको छ, उहाँहरूलाई धन्यवाद दिँदै सङ्घ सरकारले आगामी दिनमा गर्नुपर्ने सहयोग, सद्भाव र सहकार्यका लागि तयार हुनुपर्छ भनेर त्यो खाका तयार गरेका छौँ। दोस्रो कुरा के हो भन्दा पाठ्यक्रम नै आजको मूल समस्या हो। पाठ्यक्रम किन मूल समस्या हो भने पाठ्यक्रम हामीले आजको सन्दर्भमा परिमार्जन गर्न सकेका छैनौँ। परिमार्जन गर्दा पनि हामी कहिले डोनर एजेन्सीबाट प्रभावित हुन्छौँ, कहिले हामी आफ्ना मनोगत कुराहरूबाट प्रभावित हुन्छौँ, कहिले हामी विज्ञहरूका मात्रै सुझावबाट प्रभावित हुन्छौँ। तर समुदाय स्तरमा छलफल गरेर अनुसन्धानमा आधारित भएर हामीले हाम्रा पाठ्यक्रमहरूलाई पुनर्निर्माण गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, त्यसपछि मात्रै त्यो समय सान्दर्भिक हुन्छ। आज हाम्रा जति पनि अनुसन्धानहरू हुन्छन् विश्वविद्यालय तहबाट, ती समुदायसँग जोडिएका छैनन्, त्यो वृत्ति विकासको पक्ष मात्रै बनिरहेको छ। त्यसैले हामीले समुदायसँग जोडिएर अनुसन्धानहरू गर्ने, त्यो अनुसन्धानबाट आएका निष्कर्षका आधारमा पाठ्यक्रमहरू बनाइयो भने ती पाठ्यक्रम हाम्रो समुदाय मैत्री हुन्छ, समुदाय सान्दर्भिक हुन्छ र आजको नेपाली नागरिकले खोजेको पाठ्यक्रम हामी तयार गर्न सक्छौँ। त्यो पाठ्यक्रम तयार गर्ने अभियानमा यो पाठ्यक्रमले मलाई सहयोग पुर्याएको छ भन्ने मैले ठानेको छु र यो पाठ्यक्रमलाई हामीले राष्ट्रिय पाठ्यक्रम प्रारूपसँग कसरी जोडेर लैजाने भन्ने सन्दर्भमा हामी थप छलफल गर्दै यसलाई अवलम्बन गरेर जाने कुराको समेत म विश्वास यहाँ जाहेर गर्न चाहन्छु। पनि निर्देशित गर्छ। हामीलाई कहिलेकाहीँ लाग्छ शिक्षा राजनीतिले निर्देशित गरेन। हामीले शिक्षा नीति 2076 बनायौँ, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन बनायौँ, तर हामीले शिक्षक कस्तो हुने भन्ने अवधारणा बनायौँ। आज हामीसँग झन्डै 17-18 प्रकारको शिक्षकहरू हुनुहुन्छ। जब शिक्षक मर्यादित हुन सक्नुहुन्न, शिक्षक सम्मानित हुन सक्नुहुन्न, पाठ्यक्रममा हामीले खुसीको कुरा राखिरहँदा त्यो खुसीलाई अवलम्बन गरेर बोकेर हिँड्न सक्ने शिक्षक तयार गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले मलाई के लाग्छ भन्दा हामीले यो पाठ्यक्रम लागू गर्नका लागि आज तपाईँहरूले खुसी शिक्षक तयार गर्दै हुनुहुन्छ। यो खुसी शिक्षक उहाँहरूको सुरक्षा सहितको सम्मान सहितको शिक्षक बनाउने अभियानमा हामी छौँ। त्यो भनेको हाम्रो आज छलफलमा रहेको विद्यालय शिक्षा ऐन हामीले निर्माण गर्नुपर्छ। त्यो शिक्षा ऐनले शिक्षकहरू एउटा मात्रै शिक्षक भनेर पहिचान गर्ने।
गर्नुपर्छ। त्यो मात्रै होइन, आज जुन ढङ्गले शिक्षकहरूले सम्मान पाउनु भएको छैन, त्यो सम्मान पाउनका लागि उहाँहरूलाई विद्यालयमा इन्गेज गराउने वातावरण तयार गर्नुपर्छ। हामीले विद्यालयमा इन्गेज गराउन सकेका छैनौँ। उहाँहरू सम्मान खोज्न कहिले राजनीतिक दल पुग्नुपर्छ, सम्मान खोज्न उहाँहरू कहिलेकाहीँ सामाजिक अभियानसँग जोडिनुपर्छ। त्यसकारण विद्यालय हाताभित्रै शिक्षकले सम्मान पाउने वातावरण सिर्जना गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा पनि म प्रतिबद्ध छु। विद्यालयमा इन्गेज भएर एउटा शिक्षकले सम्मानका साथ बाँच्न पाएन भने, सम्मानका साथ आफ्नो पेसा सुरक्षा भएको महसुस गर्नु भएन भने मलाई लाग्छ सुरक्षित नागरिक हामी निर्माण गर्न सक्दैनौँ। त्यसैले आज यो मुलुकमा असुरक्षा छ, हाम्रो लागि यहाँ ठाउँ छैन, रोजगारीको अवसर छैन भनेर बाहिरी रहनु पर्ने जुन अवस्था छ, हाम्रा युवाहरू बाहिरिने जुन अवस्था छ, त्यो रोजगारी र स्किलफुल नागरिक है बस्ने अवस्था सिर्जना गर्नका लागि पनि प्राध्यापकहरू पनि सम्मानका साथ जिउन सक्नुपर्छ, शिक्षकहरू पनि सम्मानका साथ जिउन सक्नुपर्छ। नीतिले नेतृत्व गर्ने गरी, नीतिको अन्तर्गत रहने गरी हामी सबै अगाडि बढ्नुपर्छ, अनि मात्र यो मुलुकको समृद्धि सम्भव छ। त्यसैले म अन्त्यमा भन्न चाहन्छु, शिक्षा समृद्धिको आधार हो, शिक्षा परिवर्तनको सूचक हो, शिक्षा सामाजिक आयामहरूको एउटा महत्त्वपूर्ण पक्ष हो। त्यसैले शिक्षामा नेतृत्व गर्नेहरू आचरणयुक्त हुनुपर्छ, हामी सबैको नमुना बन्न सक्नुपर्छ। त्यसका लागि वातावरण तयार गर्ने जिम्मेवारी राज्यको